माओवादीले तत्कालीन समयमा गरेको 10 वर्षे लामो सशस्त्र युद्धलाई एमाले पंक्ति हिंसाको रूप दिन तम्सिएको छ। तत्कालीन नेकपा स्थापनामा माओवादी युद्धलाई जनयुद्धको रूपमा स्वीकार गरेको एमाले र तत्कालीन अध्यक्ष केपी ओली फेरि माओवादी युद्धलाई हिंसा भन्न थालेका हुन्।
हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले फेरि रिफ्ट आउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ। हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, कुनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि।
ओलीले मात्रै नभएर एमाले सांसद योगेश भट्टराईले प्रतिनिधि सभामै माओवादी युद्धलाई हिंसा भनेपछि स्थिति थप बिग्रन पुगेको छ। योगेशले कुनै समय आफैले माओवादी युद्धको प्रशंसा गर्दै दिएका अभिव्यक्तिलाई बेवास्ता गर्दै संसदमा हिंसा भनेका थिए।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यसकारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
एमाले यसरी माओवादी युद्धलाई हिंसा भन्न थालेपछि माओवादी केन्द्र प्रतिनिधि सभामा आक्रामक पेश भइरहेको छ। प्रतिनिधि सभाको वर्षीय अधिवेशन अन्त्य भइसके पनि एमाले माओवादी युद्धलाई हिंसा भनेको शब्द फिर्ता नलिएसम्म प्रतिकार गरिरहने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दावी गरिरहेका छन्।
यो हत्या हिंसाबारे जो कुरा उठाएका छन् एमालेका नेताहरूले, उनीहरू पछि नहटेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। सबैतिरबाट यसलाई साथ सहयोग चाहिन्छ।
माओवादी र एमाले फेरि शब्दको युद्धमा होमिने देखिन्छ। सत्ता सहकार्य टुटेपछि उनीहरू बीचको विवाद तीव्र बनिरहेको बेला प्रधानमन्त्री केपी ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका छन् भने उनले त्यहाँ दुई विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। ओलीको सम्बोधनमा चासो। प्रधानमन्त्री केपी ओलीले अमेरिकाको हार्वर्ड युनिभर्सिटी र कोलम्बिया युनिभर्सिटीमा सम्बोधन गर्नेछन्। शान्ति प्रक्रियाबारे ओलीको सम्बोधन नेपालमा चासोको विषय बनिरहेको छ। नेपालले भर्खरै शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याउन कानुन बनाएर अघि बढिसकेको स्थिति छ। तर माओवादी युद्धलाई हिंसा भन्दै आएका प्रधानमन्त्री ओलीले अमेरिकामा हुने सम्बोधनमा कस्ता अभिव्यक्ति दिन्छन् भन्ने चासो स्वाभाविक देखिन्छ। कुनै बेला अमेरिकाले समेत माओवादीलाई आतंककारीको सूचीमा राखेको थियो, तर अहिले माओवादी शान्ति प्रक्रियामा आइसकेको र अमेरिकासँग समेत राम्रो सम्बन्ध विस्तार गरिसकेको पार्टी हो। विश्वशक्ति राष्ट्रहरूले नेपालको आन्तरिक मामलामा समेत मिहिन हस्तक्षेपका श्रृङ्खला थोपार्न खोज्दा नेपालका दलहरू उपयोग हुने गरेको आरोप लाग्दै आएको छ। नेपालको संविधान र विस्तृत शान्ति सम्झौताले माओवादी युद्धलाई स्वीकार गरिसकेको बेला हिंसा भन्दै एमाले गरिरहेको राजनीतिले समाजको अमन चयनमा खलल त आउने होइन भन्ने शङ्का समेत उब्जने गरेको छ। यस्तोमा ओलीले अमेरिकाका विश्वविद्यालयमा गर्ने सम्बोधनमा समेत भाषा, शब्द चयन र शान्ति प्रक्रियाबारे दिने अभिव्यक्तिले नेपालको राजनीतिलाई धेरै हदसम्म असर पार्ने देखिन्छ। यी सबै परिस्थितिका बीच प्रधानमन्त्री ओलीले नेपालमा शान्तिको वातावरण कस्तो छ भनी विश्व समुदायमा सन्देश देलान् र उनको सम्बोधनले नेपालमा कस्तो स्थिति सृजना गर्ला यो प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।